नमस्ते र स्वागत गर्न चाहन्छु। समूह ख पछि अब समूह ग को पालो आयो। हजुरहरूलाई म फेरि स्वागत गर्दै गमा लामो उत्तरहरू हेर्नुहोस् है, यसमा एकदमै याद गर्नुपर्छ। लामा प्रश्न उत्तरहरू कतिवटा, चारवटा मात्र आउँछ, 7 अङ्कको एउटा। हेर्नुहोस् त, 7वटा वाक्य लेखेर हुन्छ भन्ने सोच्नु होला, हुन्छ होला? हुँदैन। अब यसलाई सकेसम्म तीनटा भागमा विभाजन गर्नुहोस्। 7 अङ्क छ भनेपछि 2 अङ्क पहिलो अनुच्छेद, 2 अङ्क अन्तिमको अनुच्छेद, 4 अङ्क गयो, 5 6 7 3 अङ्क बिचको अनुच्छेदलाई आउने रहेछ। तीनटा अनुच्छेदलाई हजुरले विभाजन गर्नु पर्यो। कतिमा विभाजन गर्नु पर्यो हजुरले, यो नबिर्सिनुहोस्। अब तीनटा अनुच्छेद, एउटा अनुच्छेद, दुईटा अनुच्छेद, तीनटा अनुच्छेद हजुरले याद गर्नुहोला र 2 औँला छोड्न नबिर्सिनुहोला। अनुच्छेद बदल्दा हजुरले लाइन छोड्ने भन्दा पनि हजुरले 2 औँला छोड्ने बानी बसाल्नुहोला। यो बानी सधैँको लागि राख्नुहोस्, कहिले पनि हजुरले दुःख पाउनु हुने छैन। हजुरको आनन्दले दुईटा अनुच्छेद छुट्टिन्छ है। यसलाई अब 7 त भ्याउँदैन। हामीले खमा के गरेका थियौँ, सहयोग गर्नलाई एउटा वाक्य वा दुईटा वाक्य हामी थप्छौँ भनेका थियौँ चार अङ्कको लागि हो। अब 7 अङ्कको लागि हामी 3टा, 5वटा, 10वटा जतिवटा थप्न पनि सक्छौँ। 3टा अनुच्छेद हुनु पर्यो र प्रश्नले खोजेको उत्तर हुनु पर्यो। सिधै के के खोज्यो? प्रश्नले खोजेको उत्तर हुनु पर्यो। हजुरले 3टा अनुच्छेद बनाउनु पर्यो र प्रश्नले खोजेको उत्तर हुनु पर्यो। हजुरको 7 अङ्कको के अङ्क हो त? यो 7 अङ्क भनेको प्रश्नले खोजेको उत्तर भेट्टाउनको लागि हो, यो बुझ्नु पर्यो है। अब त्यसै गरी के छ त पहिलो 21 को हामी प्रश्न हेरौँ है। प्रश्न 21, संसदीय शासन प्रणालीमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता पहिचान गर्नुहोस्। के भन्न खोज्यो त हेर्नुहोस् त, यहाँ अचम्मको कुरा गर्यो। संसदीय शासन प्रणाली रे भनेको जुन अस्ति भर्खर निर्वाचन भयो, हजुरले याद गर्छु, संसदीय शासन प्रणालीको निर्वाचन थियो। त्यो प्रणालीमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता पहिचान गर्नुहोस्। किन शक्तिको पृथकीकरण र शक्ति सन्तुलनको आवश्यक पर्छ भनेको शक्ति विभाजन र शक्तिलाई मिलाउने किन आवश्यकता पर्छ भन्ने कुरालाई पहिचान गर्नु पर्यो। अब यो के लेखेको छ हेरौँ है त। अनि त्यसपछि हजुरलाई बुझ्न गाह्रो भयो भने म फेरि बुझाइदिनेछु। हजुरले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है, यो बुझिनँ भनेर म बुझाइदिन्छु। फेरि त्यसलाई अर्को भिडियो बनाएर हजुरलाई हालिदिन्छु, चित्तै नमान्छु है। संसदीय शासन प्रणालीमा राज्यका 3 अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। संसदीय शासन प्रणालीमा राज्यका 3 अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्तिको स्पष्ट विभाजन हुनुपर्छ। यसको आवश्यकता निम्न कारण छ। हेर्नुहोस् है, दुईटा वाक्यले यसलाई सहयोग गर्यो, अघि एउटा वाक्यले मात्र गरेको थियो समूह खमा, हजुरलाई याद होला पक्कै पनि है। अब पृथकीकरण र शक्ति सन्तुलनमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचमा सन्तुलन हुनु पर्यो। कस्तो खालको सन्तुलन त हेरौँ त। निरङ्कुशता रोक्न। के त निरङ्कुशता भनेको एउटाले जे पनि गर्न नसकोस्, एउटै अङ्गमा शक्ति केन्द्रित हुँदा शासक स्वेच्छाचारी हुन सक्छ र शक्ति पृथकीकरणले यसलाई रोक्छ। के भन्यो त? पृथकीकरणले के गर्छ त? एउटा शासकले जे पनि गर्न सक्ला भनेर डराउनु परेन। त्यो शासकलाई रोक्नलाई अर्को एउटा जुन प्रणाली छ त्यो प्रणालीले तिमीले त्यसो गर्न पाउँदैनौ, तिमी त्यसो नगर भनेर निरङ्कुश, जसमा अङ्कुश लगाउन नसक्ने हुन्छ त्यस्तोलाई पनि यो हाम्रो सन्तुलन व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा व्यवस्था राम्रो भयो भने निरङ्कुश मानिसहरूलाई पनि अङ्कुश लगाउन हामीले सक्छौँ है। त्यसै गरी नागरिक अधिकारको रक्षा, हरेक नागरिकको आफआफ्नो के हुन्छ, अधिकार हुन्छ। स्वतन्त्र न्यायपालिकाले नागरिकको हक अधिकारको सुरक्षा गर्दछ। के भन्यो? हामीले हाम्रो नागरिकको, देशमा बसेका देशवासी नागरिकको हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ। नागरिक अधिकारको रक्षा, स्वतन्त्र न्यायपालिकाले नागरिकको हक अधिकारको सुरक्षा गर्दछ। कुनै पनि कतै पनि मानिसलाई कतै पनि अप्ठ्यारो पर्यो, केही पनि भयो भने कसले त? न्यायपालिकाले न्याय गरेर त्यो मानिसलाई के गर्छ त? न्याय दिलाउने काम गर्छ। न्याय दिलाउने काम कसले गर्यो त? न्यायपालिकाले न्याय दिलाउने काम गर्यो। न्यायपालिकाले न्याय दिलाउने काम गर्छ है। नागरिकको जति पनि न्याय कानुनी रूपमा, संवैधानिक रूपमा उसलाई जे जे न्याय उसको अधिकारमा पर्छ त्यो सबै उसले पाउने हुन्छ। सुशासन कायम गर्न प्रत्येक अङ्गले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्दा शासन व्यवस्था पारदर्शी हुन्छ। के भन्यो त भन्दाखेरि सुशासन कायम गर्न प्रत्येक अङ्ग आफ्नो त्यो तिनवटा अङ्ग छ, कार्यपालिका, न्यायपालिका र न्यायपालिका, कार्यपालिका र व्यवस्थापालिका। अब यी तिनटैले काम गर्दाखेरि कसरी काम गर्छन् त? इमान्दारीपूर्वक काम गर्न साथ के हुन्छ त? आफै सुशासन बन्छ, आफै राम्रो शासन बन्छ। एउटाले नराम्रो काम गर्न साथ अर्कोले हेरेर त नराम्रो गरिस् भन्न साथ अर्कोले नराम्रो नगर्ने भयो, अर्कोले हेरिरहेछ मैले नराम्रो गर्नु पर्ने भएन। जस्तै अहिले नेपाली समाज कस्तो भएको छ, अहिले नेपाली समाज कस्तो भइरहेको छ त, एउटा सिसी क्यामेरा राखिदिनुपर्छ क्या। त्यो मान्छेहरूको सिसी क्यामेरा देख्न साथ मान्छेहरूले आफै ए यहाँ त हुँदैन है, यहाँ त सिसी क्यामेरा छ भने जस्तो, त्यो चलोस् नचलोस् मतलब भएन। यो चाहिँ के हो त भन्दाखेरि अब प्रत्येक अङ्गले आफ्नो इमान्दारीपूर्वक काम गऱ्यो भने त सबै कुरा राम्रो भयो, तर सन्तुलन गर्नको लागि कोही हेरिरहेछ भन्ने त चाहियो। त्यो तिनवटा अङ्गले एकअर्कालाई हेरेको कारणले गर्दाखेरि सन्तुलन कायम गर्नको लागि सजिलो भएको छ। एक अङ्गले अर्को अङ्गलाई संवैधानिक सीमाभित्र राख्न शक्ति सन्तुलन आवश्यक छ। संविधान लेखिएको छ, त्यो सीमाबाट बाहिर कोही जान पाएन, त्यो सीमामै बस्नु पर्यो। त्यो सीमामा बस्नै पर्ने भएपछि कोही न कोही त त्यो सीमामा आउने भए। त्यो सीमामा बाट पार गर्न त कसैले पाएनन्। त्यो सीमा पार गर्न नपाएपछि त उनीहरू उत्तरदायित्व भए, सरकारले अदालतमा लाने भयो। त्यो अदालतले आफ्नो जे जे कुराहरू त्यहाँ पेश गरिएका छन् ती अनुसार त्यो कुरालाई संवैधानिक रूपमा पारित गर्दछ। अब एक अङ्गले अर्को अङ्गलाई संवैधानिक सीमाभित्र राख्न शक्ति सन्तुलन आवश्यक छ। जस्तै संसदले सरकारलाई उत्तरदायी बनाउँछ भने अदालतले सरकारका कामको संवैधानिक परीक्षण गर्छ। यदि कुनै पनि संसदले संविधान विपरीत काम गर्दैछ भने अदालतले के गर्छ, हजुरले यहाँ बिगार्नु भएको छ, यो संविधान विपरीत भएका छन्, यी कुराहरूलाई तुरुन्त सुधार्नुहोस् भनेर उसले भन्न पाउँछ। यो भनेको हामी अङ्ग्रेजीमा चेक एन्ड ब्यालेन्स भन्छौँ र नेपालीमा यसलाई के सुशासन कायम गर्न हामीले के गर्नुपर्छ त, एउटा शक्तिलाई हेर्न अर्को शक्तिको हामीले प्रयोग गर्नुपर्छ। त्यसै गरी 22मा हेरौँ, नेपालको नक्सा बनाई निम्न तथ्यहरू भर्नुहोस्। कञ्चनजङ्घा, मध्य प्रदेश, नारायणी नदी, खप्तड राष्ट्रिय निकुञ्ज। हेर्नुहोस् है, अब यसलाई बनाउनु एउटा कुरा बनाएछ, अरू चिज गरिदिएछ। यस्तो गर्नुभयो भने काट्यो नि है। यस कार्यका लागि तपाईँले नेपालको नक्सा कोरी, मैले कोर्ने होइन, हजुरले कोर्नु पर्यो है। कोरेर कञ्चनजङ्घा कता छ, दक्षिण मध्य प्रदेश मध्य प्रदेश हो, मध्य क्षेत्रमा नारायणी नदी र सुदूरपश्चिममा खप्तड राष्ट्रिय निकुञ्ज उपयुक्त चिन्हले देखाउनु पर्नेछ। अब यहाँ भनिदिएको छ है कहाँ कहाँ पर्छ। दक्षिण मध्यमा मध्य प्रदेश पर्दो रहेछ, मध्य क्षेत्र नारायणी भनेको हजुरको नारायणघाट नारायणी भइहाल्यो, सुदूरपश्चिमतिर खप्तड राष्ट्रिय निकुञ्ज रहेछ, त्यो चिन्नु पर्यो हजुरले। यो चाहिँ हजुरले म्यापमा हेरेर हजुरले बुझ्नुपर्ने हुन्छ। यसको लागि हजुरलाई मैले म्याप खोल्दिनँ पनि, मैले यस्तो म्याप खोज्दैछु कि यसमा के छैन कि सबै भक्तपुर, ललितपुर, तानसेन, भक्तपुर, दार्जिलिङ, धरान, दार्जिलिङ, विराटनगर, इलाम, हो यो सबै खोजिदिएको छु। अब हजुरले के गर्न सकिन्छ त भन्दाखेरि हजुरले कुनै पनि म्याप खोज्न सकिन्छ। त्यो म्यापमा हजुरले के गर्न सक्छ त, हेर्न सकिन्छ कहाँ के रहेछ भन्ने कुरा, र हजुरले त्यो अनुसारले आनन्दले आफै लेख्न सकिन्छ। अब म्यापमा हजुरले हेर्नुपर्छ है, यो जहिले पनि यो इन्टरनेट भनेको चलाउनलाई बनाइएको चिज हो र इन्टरनेट चलाउनै पर्छ। इन्टरनेट चलाएर हामीले यसरी मध्य प्रदेश कहाँ पर्छ, कुन जिल्ला कहाँ पर्छ, खप्तड राष्ट्रिय निकुञ्ज कहाँ पर्छ, यी कुराहरू सबै म्यापहरूमा दिएका हुन्छन्। हजुरले के गर्नु पर्यो त, म्यापहरू खोल्नु पर्यो, हेर्नु पर्यो। यो म्यापहरू हेर्ने भनेको पढाइको भागमा पर्छ, हजुरलाई कसैले पनि रोक्छ जस्तो मलाई आभास हुँदैन है। यसमा हजुर ढुक्क बस्यो, हजुरले पढाइको क्षेत्रमा आनन्दले प्रयोग गर्न पाइसिन्छ है। त्यसै गरी दोस्रो विश्वयुद्ध पछिका प्रभावहरू विश्लेषण गर्नुहोस्। ओहो, महाविश्वयुद्ध, दोस्रो महाविश्वयुद्ध यो कहिले भयो? 1939देखि 1985सम्म। प्रमुख प्रभावहरू के थिए त? जनधनको क्षति, करोडौँ मानिसको मृत्यु र अर्बौंको भौतिक सम्पत्ति नष्ट। यो अब जनधन र भौतिक त हजुरले आनन्दले भेटाइसिन्छ। संयुक्त राष्ट्र सङ्घको स्थापना, विश्वमा पुनः युद्ध हुन नदिन 24 अक्टोबर 1900 युएनको स्थापना भयो। के भयो त? मेन कुरा युएनको स्थापना 1945मा भएछ है। शीत युद्धको सुरुवात भयो। अब डाइरेक्ट सिधै बम खसाल्ने होइन, कस्तो भने म यति बलियो भएँ भनेर देखाउने हो, देखाउने बेला भएको हो। अब यो बिचमा परेर नकाटिएला। म अलिकति यसमा के जोड्न चाहन्छु भने मानिस चन्द्रमामा पुगेको छ कि छैन? हामी छ भनेर पढ्छौँ, तर यो शीत युद्धको बेलामा रसियाले लुका के नाम गरेको कुकुरलाई चन्द्रयान पुऱ्याएर लिएर आएँ भनेर एकदमै डङ्का पिट्यो। त्यो पिटेको सुनेर हाम्रो अपोलो 11 उड्यो, उडाए। त्यहाँ पुगेर रोबोट हिँडेर ऊ टेकेर ऊ फर्केर आयो। त्यतिखेरको कुराले मानिस चन्द्रमा पुग्न सक्थ्यो, अहिलेको कुराले मानिस चन्द्रमा पुग्न सक्दैन। भनेपछि मानिस चन्द्रमामा पुग्नलाई केले गर्दा अड्कियो? कि डकुमेन्ट सबै के पुग्दा के के कसरी पुग्नुपर्छ लेखिएको दस्तावेज हराएको हो कि मानिसहरू पहिलाका भन्दा अहिले झन् खतम भएका हुन् कि? अब यो शीत युद्धको सुरुवात, अमेरिका र सोभियत सङ्घबीच वैचारिक प्रतिस्पर्धा सुरु भयो। हेर्नुहोस्, विचारमा मैले चन्द्रमामा पुगाएँ कुकुर, तँ चन्द्रमा कुकुर, मैले मान्छे। शीत युद्ध है। साम्राज्यवादको अन्त्य, मै हुँ मेरै हो भन्ने सिद्धियो। बेलायत र फ्रान्स कमजोर भए र भारत लगायत धेरै देशहरू स्वतन्त्र भए। मै हुँ भनेर जथाभावी जथाभावी गर्ने मान्छेहरू के भए? सिद्धिँदै गए मानिसहरू। ती मानिसहरूले गर्न छोडे, ती मानिसहरू सिद्धिँदै गएपछि अब के भयो त? राम्रा मानिसहरू आउँदै गए। अब के हुँदै गयो त? बेलायत र फ्रान्स कमजोर भयो र उसले सबै आफूले त्यो कब्जा गरेको ठाउँहरू फिर्ता दिँदै ऊ गयो। साम्राज्यवादको अन्त्य भयो। अर्को के भयो त? यहाँ 5वटा लेखिएको रहेछ है, राम्रो हेर्नुहोस्। अङ्क कति छ भन्दैछु है मैले, अङ्क 7 अङ्क छ, 5वटा लेखिएको रहेछ। म अझ 7वटा लेख्नुपर्छ भन्ने मान्छे हो, 5वटा मात्रै लेखिएको रहेछ। 7वटा चाहिन्छ यसमा, सकेसम्म कम्तीमा 5वटा, 7 अङ्कको भएपछि 7 अङ्कसम्म है। आणविक युगको सुरुवात, डरलाग्दो युग सुरुवात भयो। परमाणु बमहरू बन्न थाले, त्यो बम प्रयोग हुन थाल्यो, त्रासपूर्व भयो। कति आणविक बमहरू खसे, कति मानिस मरे, कयौँ क्षति भयो, धनजनको के के भयो। नयाँ युग, आणविक बम बन्न थाले, मानिसहरूलाई मार्ने नयाँ नयाँ कुरा दाउपेचहरू सुरु हुन थाल्यो। धेरै डरलाग्दो युग सुरु भयो, म चाहिँ त्यसरी भन्छु है। 24मा प्रश्न, नेपालमा पर्यटनको सम्भावना र महत्त्वबारे दुई मित्रबीचको संवाद तयार पार्नुहोस्। दुईजना साथी बिचमा कुरा गरेको बनाउनु पर्यो। अब यो हेर्नुहोस्, यसले के बनाइदियो, यसलाई एउटा कमान्ड दिनुहोस्, राम्रो बनाइदिन्छ। यो यसले जे पाए त्यो बनायो। हेर्नुहोस्, नेपालमा पर्यटन सम्भावना महत्त्वबारे दुई मित्रबीच संवाद तयार पार्नुहोस् भनेको छ। संवादमा रमेश र सरिता बीच नेपालको प्राकृतिक सुन्दर बिचमा धार्मिक स्थल र पदयात्राको बारेमा चर्चा हुनेछ। यो माथिको मात्र लेखिदियो, तलको केही लेखिदिँदै लेख्दैन उसले। उसले पुरै नलेखिदिएको कारणले यो बिग्रियो। अब हजुरले संवाद गर्दाखेरि रमेश र सरिता बीच नेपालको प्राकृतिक सौन्दर्यताको बिचमा कुरो भइरहेको थियो, पाइसक्यो। अब त्यसपछि रमेश, हेर न सरिता, नेपाल पर्यटन के गर्न सक्ला त? सरिता, किन नसक्नु, यस्तो देशमा सबै चिजहरू छन्, कि नभएको केही छैन, किन नहोस्, सबै राम्रो हुन्छ। तिमीले भन्न त भन्यौ, अब अस्ति बालेन दाइले जुन भन्नुभयो, हाम्रो बालेन अब भावी प्रधानमन्त्री सरकारज्यूले भन्नुभयो हाम्रो बढी मालिका छ, अब त्यसलाई प्रवर्धन गर्नु पर्यो। हामीले मुर्दा त्यहाँ मानिसहरू बोलाएर मुद्राहरू टन्न लिनु पर्यो, त्यहाँबाट हामीले धेरै कुराहरू लिन सक्छौँ। हाम्रो पर्यटक क्षेत्र धेरै छ। रमेश, अनि को जानु नि त्यत्रो गाह्रो हुन्छ। केबल कार बनाउन सकियो, हिँडेर जाने मान्छेलाई बोकेर लाने कुराहरू मिलाउन सकियो, विभिन्न तरिकाहरू छन्, गर्यो भने के सकिँदैन। हामीले इच्छ्याउनु पर्छ, पुरा गर्न केही गाह्रो छैन। रमेश, तिमीले भनेको ठिक हो, तर अब हाम्रो ठाउँमा चाहिँ के गर्ने होला? अब हामी डाँडै डाँडा बिचमा बसेका छौँ भने हामीले हाम्रै डाँडामा हाम्रै डाँडाहरूलाई राम्रो व्यवस्थित बनाएर पर्यटकहरूलाई लिएर आएर उहाँहरूको आदर सत्कार गरेर उहाँहरूबाट राम्रो आम्दानी लिन सक्छौँ नि। रमेश सोच्दै भन्न थाल्यो, त्यो त राम्रो कुरा हो। यतिकैमा दुईजना बीच कुरा सिद्धियो र रमेशले छिट्टै एउटा रिसोर्ट खोल्ने र त्यहाँ विदेशी लिएर आएर आफ्नो व्यापार सुरु गर्ने विचार गर्यो। हेर्नुहोस् त, मैले के गरेँ, दुईजना बिचमा कुराकानी बनाइदिएँ, एउटा संवाद बनाइदिएँ, मैले बोलेर बनाइदिएँ। हजुरलाई यो मैले बनाएको कतिवटा भिडियो छ, हजुरले खोज्नुहोस् संवाद भनेर, मेरो नेपालीको टन्न भिडियोहरूमा संवाद भेट्नुहुनेछ। हजुरले दुई बिचमा कुराकानी भएको बनाउने हो, त्यसमा केही पनि छैन, आनन्दले गर्नुहोला, संवादै लेख्ने हो, कुनै ठुलो कुरो छैन। अब आजको लागि म यो गबाट पनि बिदा माग्ने बेला भयो। यसमा हजुरले लेख्ने तरिका बुझ्नुभयो। कतिवटा कुराहरूमा हजुरलाई विदेशी नक्साहरूमा चिन्ह लगाउने पनि आउन सक्छ। हजुरले विदेशी भन्दा नेपालीको चाहिँ सबै याद गर्नुहोस्। नेपाली एउटा आउँछ आउँछ, नेपाली याद गर्नुभयो भने नेपाली गर्नुहोस्, विदेशीलाई छोडेर अथवा भनेर आएको हुनसक्छ, त्यसमा हजुरले नेपाली छानेर गर्न सक्नुहुन्छ। यो अथवा आएको प्रश्नमा चाहिँ एकदमै ध्यान दिनुहोला। एउटालाई एकदमै ध्यान दिएर पढेको हुनुपर्यो, जसमा चाहिँ आउनासाथ त्यसको बारेमा लेख्न सक्छु भनेर भने। अर्कोमा चाहिँ ज्ञान हुनुपर्यो, जसमा चाहिँ अगाडि नबुझेको कुराहरू भयो, लेख्न नआउने आयो भने त्यसमा हामीले आफ्नो ज्ञानको प्रयोग गरी मजाले लेख्न सक्ने हुनु पर्दछ। यो एकदमै राम्रो कुराहरू आज मलाई यो यसले दियो, मैले हजुरहरूलाई पनि देखाएँ। यसै गरी प्रश्नलाई एक एकवटा प्रश्न राखेर उत्तर माग्नुहोस्। हजुरले चाहेको जस्तो उत्तर नपाउनुन्जेलसम्म हजुरले कमान्ड प्रम्प्ट दिइरहनु पर्ने हुन्छ। यसले जब राम्रो प्रम्प्ट पाउँछ तब मात्र राम्रो काम गर्छ। दिगो विकासको लागि हेर्नुहोस् त, चार्ट बनाएर दिएको रहेछ मलाई एकचोटि। मान्छे कसरी चाहिँ आफ्नो जीवन उपयोग गर्छ त, ती कुराहरू सबै सोसल, इन्भाइरोमेन्टल, इकोनोमी तिनवटा मिसिएर जहाँ बसेको हुन्छ त्यहाँ हामी सस्टेनेबल हुन्छौँ। आर्थिक सामाजिकको महत्त्व हेर्नुहोस् त, अर्थ, इकोनोमिक, सोसल र वातावरण, यो तिनटाले गर्दाखेरि के फरक पार्यो भनेर देखाएको छ। कस्तो मजाले हेर्नुहोस् त, हाम्रो सोसल, इन्भाइरोमेन्ट, इकोनोमिक्स जुन पैसा भयो, यो हाम्रो समाज भयो, यो वातावरण भयो, यसले हामीलाई जीवनस्तर हाम्रो कस्तो बनाउने, कति राम्रो बनाउने, दिगो विकास कसरी गर्ने भन्ने कुरा यी तिनटाले जनाउँछन्। हजुरले यसरी बनाएर गर्नुभयो भने पनि राम्रो हुन्छ। हजुरको राम्रो शिक्षक पर्नुभयो भने राम्रो अङ्क दिनुहुन्छ। यति भन्दै म आज हजुरहरूबाट बिदा माग्छु। धन्यवाद।